विष्णु पुराण र भविष्य पुराण अनुसार र भविष्य मालिकाका पुराण अनुसार कलियुगका 10वटा महाशक्तिशाली डरलाग्दा मुटु नै काम्ने थरथरी सुन्दै डरलाग्दा महाठुला भविष्यवाणी लिएर म 10वटा यस्ता भविष्यवाणी साक्षात् विष्णु पुराण र भागवत पुराणमा बताइएका ठुला ठुला कलियुगका भविष्यवाणी लिएर म उपस्थित भएको छु। अत्यन्तै डरलाग्दा भविष्यवाणी। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र यसै समग्रमा यो भागवत पुराण र विष्णु पुराणमा बताइएका ठुला ठुला घटनाहरूको बारेमा आज जानकारी दिँदैछु। विष्णु पुराण, भविष्यवाणी 18 पुराणहरू छन्, जसमध्ये धेरैजसो वेदव्यासजीले लेखेका केही कुराहरू विष्णु पुराण महिष ऋषि वरिष्ठका छोरा ऋषि पराशरले लेखेका थिए भने राजवंशहरूको उल्लेख सँगसँगै विष्णु पुराणमा कलियुगको भविष्यवाणी समेत गरेको पाइन्छ। 10वटा भविष्यवाणी आज म तपाईँलाई बताउँदैछु। यस पुराण अनुसार अध्यायहरू धेरै छन् र पहिलोमा ब्रह्माण्डको उत्पत्ति, समयको प्राकृतिक सँगसँगै ध्रुव, पृथ्वी र प्रहलाद रोचक कथाहरू छन् भने दोस्रोमा ग्रह र ताराहरूसहित सबै लोक तथा पृथ्वीका 9 खण्डहरूको प्राकृतिकको वर्णन गरिएको छ। तेस्रोमा मन्वत काल, वेदका शाखाहरू विस्तार, गृहावस्था, धर्म र श्राद्ध अनुष्ठान आदिको वर्णन गरिएको छ भने चौथोमा सूर्यवंश र चन्द्रवंशका राजाहरूको वर्णन गरिएको छ र उनीहरूको वंशावली छ भने पाँचौँमा भगवान कृष्णको चरित्र र उनको कर्मको वर्णन छ भने अन्तमा छठौँ अध्यायमा चाहिँ तपाईँले प्रत्यक्ष जुन प्रलय मोक्षका ज्ञान पाउने विभिन्न कुराहरू बताइएको छ र म यसका बारेमा समग्रमा लिएको छु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। कलियुगमा है, कलियुग, यो कलियुग चलिरहेको छ। कलियुगमा मानिस जति पैसा बचत गर्नेछन् त्यो घर बनाउनमा, आफ्नो सुख सुविधाका लागि धेरै मेहनत गरे पनि मानिसहरू आफ्नो घर हुने छैन भनेर बताइएको छ। मानिसहरूले कलियुगमा अन्तकालमा गएर मानिसहरू धेरै पैसा घर बनाउनमा खर्च गर्नेछन्। घर बनाउनमा खर्च गरे तापनि, मेहनत गरे पनि मानिसहरूको आफ्नो घर भने हुने छैन। पैसा घर बनाउनमा खर्च गर्नेछन्, खर्च हुनेछ, जसको कारण परोपकार काममा हुने छैन भनेर बताइएको छ। र मन पैसा जम्मा गर्नमा व्यस्त हुन्छ, कसरी पैसा कमाउने भन्ने चाहना मात्र हुन्छ, व्यस्त रहनेछन्, सबै पैसा उपयोग खर्च हुनेछ। मान्छेसँग पैसा पनि कलियुगमा अन्तखण्डमा गएर कमी हुनेछ, पैसा हुने छैन भनेर बताइएको छ भने अर्को दोस्रो नम्बरमा कलियुगमा मानिसहरू अत्याधिक अहङ्कारी हुनेछन्, रिसा हुनेछन्, घमण्डी हुनेछन्, एकअर्काको खुन खराबा गर्नेछन्। धेरै धन प्राप्त गर्ने बित्तिकै उनीहरू अहङ्कारी हुनेछन्, जसले गर्दा तिनीहरूको विनाश निश्चित छ। र मानिसको सबै सम्बन्धहरू केवल धनमा आधारित छ र धनमा टिक्नेछ। केवल धनी मानिसहरूको मात्र प्रशंसा गरिनेछ र बुद्धिमान मानिस मानिने कलियुगमा थोरै धनको कारण मानिसहरू पनि अहङ्कारी हुनेछन् भनेर शास्त्रमा बताइएको छ। कलियुगमा धेरै मानिसहरू अकालमै मर्नेछन्, अकालमै मृत्यु हुनेछ भनेर पनि बताइएको छ। मानिसहरूको आयु एकदमै कम हुनेछ। मानिसहरू प्रायःजसो उमेर नपुगिकन अकाल मृत्यु, दुर्घटना, पहिरोमा परेर, यस्तै जहाज क्र्यास भएर, भूकम्पका कारणले, प्राकृतिक प्रकोपका कारणले कलियुगमा अकालमै मृत्यु हुनेछ भनेर बताइएको छ। धेरै मानिस एकै समयमा मर्नेछन्। एकै समयमा यति धेरै मानिस अकालमा मर्नेछन् कि शास्त्रमा यो बताइएको छ कि कलियुगमा जब जब मान्छेहरू मर्छन् एकैचोटि अकालमा कयौँ लाखौँ मान्छे मर्नेछन् भनेर यो शास्त्रमा बताइएको छ। अनि कलियुगमा दुर्घटनाको सङ्ख्या यति धेरै बढेर जान्छ कि, यति धेरै बढेर जान्छ कि कसैले अनुमान गर्न पनि सक्दैन, कसैले कल्पना पनि गर्न सक्दैन। यति धेरै दुर्घटनाहरू घट्नेछन् भनेर बताइएको छ। र त्यसमा यस समय मानिसहरू नयाँ नयाँ रोगबाट पनि अकालमा मर्नेछन् भनेर शास्त्रमा बताइएको छ। जस्तै खडेरी बाढीका कारणले किसानहरूले पनि आत्महत्या गर्नेछन् भनेर कलियुगमा बताइएको छ। अनि यसै गरी कलियुगमा तीव्र गर्मी बढ्नेछ। यति गर्मी बढ्नेछ कि गर्मी रोक्न धेरै कठिन हुन्छ। एसी, पङ्खा, हावा केही उपाय लाग्ने छैन। कलियुगमा तीव्र गर्मी जताततै खडेरी पर्नेछ, वर्षा रोकिनेछ भनेर बताइएको छ। आउने समयमा यति गर्मी हुनेछ कि कलियुगको अन्तमा जो गर्मी यति बढ्नेछ कि मानिसहरू सहन सक्ने छैनन् र पहाड, नदी, पोखरी जति पनि छन् पानी आउने पूर्ण रूपमा यी सुक्नेछन्। पृथ्वीमा कछुवाको पछाडि जस्तै तपाईँको कडा बन्नेछ अनि सबै जीवित प्राणीहरू पीडाले विलाप गर्ने थाल्नेछन् र तिनले पनि अकाल मृत्यु रोग लागेर मर्नेछन् भनेर बताइएको छ। अनि कलियुगका मानिसहरू अनिकाल खडेरी डरले बेचैन हुनेछन् भनेर पनि बताइएको छ। सबैको नजर आकाशतिर हुनेछ, तर वर्षाको अभाव मानिसहरूले तपस्वीहरू जस्तै फलफुल जरा पात खाएर आत्महत्या गर्नेछन् भनेर कलियुगमा बताइएको छ। कलियुगमा सधैँ अनिकालै अनिकाल रहनेछ र सबैजना सधैँ कुनै न कुनै समस्याले घेरिएका हुनेछन्। एउटा एउटा बाधा सबैलाई भइरहनेछ, सुखी कोही पनि हुने छैन र केही मानिसहरू केही सुख पनि मिल्नेछ। यी सबैजना नुहाएरै खानेछन् भनेर पनि बताइएको छ, नुहाएर खानेछन् भनेर बताइएको छ। अनि पाँचौँ नम्बरमा यसपछि श्रीहरि शेषनागको मुखबाट रुद्रको रूपमा प्रकट हुनेवाला छ भनेर बताइएको छ। तर तलबाट पाताल लोक जलाउन थाल्नुहुनेछ भनेर बताइएको छ। सम्पूर्ण पृथ्वी जलेर खरानी हुनेछ, त्यसपछि ठुलो वर्षा हुनेछ। अब हेर्नुहोस् है, ज्वालामुखी फाट्न सक्छ, जलेर खरानी हुनेछ अरे, पृथ्वी नै जलेर खरानी हुनेछ र यो वर्ष धेरै वर्ष जारी हुनेछ। जब पृथ्वी जल्छ तब अत्याधिक वर्षा हुनेछ र वर्षा जारी रहनेछ र यस कारणले गर्दाखेरि यसले पृथ्वीमा लागेको आगो निभाउनेछ र विश्वभर पानी पानी जलमय भएर पृथ्वी नै डुब्नेछ भनेर यसरी बताइएको छ। अनि अर्को कुरामा चाहिँ विष्णु पुराणमा विशेष गरेर सूतजीको स्वाद यस प्रकार छ कि हे महान ऋषि, एउटा कल्प हो, यसमा 14 मनुहरू बितेका छन् र हे मैत्रेय, त्यसका अन्तमा ब्रह्माको प्राकृतिक विनाश हुन्छ र अनि मैत्रेय सुन, म त्यो प्राकृतिक विनाशको सबैभन्दा भयानक रूप वर्णन गर्छु। यसपछि चाहिँ तिमीलाई प्राकृतिक विनाशको पनि वर्णन गर्छु। 1000 चतुर्युग बितेपछि जब पृथ्वी लगभग कमजोर हुन जान्छ र तब यस वर्षसम्म गम्भीर खडेरी पर्नेछ भनेर बताइएको छ। कलियुगको अन्तमा ठुला ठुला भयानक विश्वयुद्धहरू एक अर्का देशले आक्रमण गर्नेछन्। भारीभन्दा भारी वर्षा र भयानक आँधीबेहरी, तीव्र गतिमा गर्मी, मानिसहरूले बाली नाली चोर्नेछन्, लुगाफाटा पनि आपूर्ति र बाकसहरू चोर्नेछन्। चोरहरू आफू जस्तै चोरहरूको सम्पत्ति चोर्न थाल्नेछन्, हत्यारा पनि मारिन थाल्नेछन्। चोरहरूले चोरहरूलाई नष्ट गर्ने भएका कारणले मानिसलाई फाइदा हुने अनि तपाईँको लागि मानिसहरू अधिकतम आयु 30 वर्ष हुने, 30 वर्षभन्दा मानिस नबाँच्ने भनेर बताइएको छ। यसै गरी पुराणमा लेखिएको छ कि वेदहरूको विरुद्धमा व्यवहार गरेर भारतको धार्मिक एवं सांस्कृतिक एकता तोड्ने कुनै पनि व्यक्ति, संस्था या समाज आगामी समयमा पूर्ण रूपमा नष्ट हुनेछ भनेर पनि बताइएको छ। पुराणहरूको विश्वास छ कि कलियुग अगाडि बढ्दै जाँदा भारतको सिंहासन वेदहरूको विरुद्धमा रहेका मानिसहरूले शासन गर्नेछन् र त्यसपछि चाहिँ मानिसहरू हुनेछन्, यी मानिसहरू ती मानिसहरू हुनेछन् जसले जनतालाई झुट बोल्नेछन् र आफ्नो भ्रामक तर्कले एकार्काको आलोचना गर्नेछन्, जसको कुनै धर्म हुने छैन। तिनीहरू सबै पाखण्डी हुनेछन्। यिनीहरू सबै मिलेर भारतलाई तोड्नेछन्, अन्तमा भारतलाई अराजकको भूमिको रूपमा जोड्नेछन् भनेर पनि बताइएको छ। अनि कलियुगमा भयानक नजिकै हुँदै जाँदा, कलियुग सकिँदै सकिँदै जाँदा सौराष्ट्र, अविनन्ती, अधीरसुर, अवुर्ध, मालव देशका ब्राह्मणहरू संस्कारहीन हुनेछन् र राजा पनि क्षुद्र जस्तै हुनेछन्। आफ्नो तुच्छ बुद्धिलाई शाश्वत ठान्दै केही मूर्खहरूले भागवत, भगवान र धार्मिक शास्त्रको प्राथमिकतामाथि प्रश्न उठाउने आँट गर्नेछन्। यसको अर्थ तिनीहरू पापहरू झन बलियो हुँदै गइरहेको देखिन सक्छ। जब जब वेद त्याग्छन्, कर्मकाण्डबाट मुक्त हुनेछन्, तब सिन्धु तट, चन्द्रभागको तटीय क्षेत्रमा अनि कौन्टीपुरी कश्मीर क्षेत्रमा क्षुद्रहरूले शासन गर्नेछन्। ब्रह्मातेज अनि म्लेच्छ रहित नाम मात्र ब्राह्मणहरू सबै राजाहरू राजनीतिहरू आचरण सोचमा मलिन हुनेछन्। तिनीहरूले सबै एकै समयमा फरक फरक उपरान्त शासन गर्नेछन्। यिनीहरू सबै अति झुट र अधर्मी हुनेछन्, धेरै कम दान दिनेछन्। तिनीहरू सानातिना कुरामा पनि क्रोधित हुनेछन्। यी दुष्ट मानिसहरू महिला, बालबालिका, गाई, ब्राह्मणहरूलाई मार्ने, हिचकिचाउने छैनन्, तर तिनीहरू सधैँ अरूको महिला र धन हडप्न निकै रुचि राख्नेछन् र यिनीहरू यसरी अगाडि बढ्नेछन्। नघट्ने घटनाहरूलाई घटाउनेछन्। यिनीहरूको शक्ति आयु छोटो हुनेछ। तिनीहरू राजाको भेषमा मलिन हुनेछन् भनेर पनि बताइएको छ। यसै गरी यिनीहरू आफ्ना प्रजाको रगत लुट्नेछन्, चुस्नेछन् र यस्तो शासन हुनेछ कि देशका नागरिकका रूपमा त्यस्तै प्राकृतिक व्यवहारहरू, बोली विकासहरू हुनेछ। राजाहरूले तिनीहरूको शोषण गर्नेछन् र यिनीहरू एकाअर्कालाई पनि सताउनेछन् भनेर विशेष गरेर बताइएको छ। यिनीहरू सबै नष्ट हुनेछन्, भागवत पुराणमा यसरी बताइएको छ। अनि अर्को कुरा, महेश ऋषि व्यासजीका अनुसार कलियुगका मानिसहरूको वर्ण आश्रयप्रति कुनै झुकाव हुने छैन। कसैले पनि वेद पालना गर्ने छैनन्। कलियुगमा विवाहलाई धर्म मानिने छैन। चेलाहरू गुरुको अधीनमा हुने छैनन्। छोराछोरीले आफ्नो धर्म पालना गर्न छैनन्। जुनसुकै परिवारमा कोही जन्मिए पनि कलियुगमा बलवान व्यक्ति नै सबैको मालिक हुनेछ र सबै जातिका मानिसहरू आफ्ना छोराछोरी बेचेर बाँच्नेछन्। कलियुगमा जो कोहीले पनि जे भन्छ त्यो साथ र मानिनेछ। कलियुगमा मानिसको मन पतन हुनेछ, उसको जीवन पतन हुनेछ। त्यो पतित जीवनलाई नै धनको ढुङ्गाले रोक्नेछन् र शक्तिको रुखले मानव जीवनलाई पतनलाई हरिनामको सानो बिरुवा, हरिकीर्तन सानो बिरुवाले रोक्नेछ भनेर बताइएको छ। यो थियो महाकलियुगको विशेष गरेर ठुला ठुला भविष्यवाणी। यस्तै गर्दै अर्का अन्य कुराहरू छन् कलियुगमा। विशेष गरेर कलियुग सुरु भइसकेको छ। कलियुग सुरु भइसके लगत्तै अब यो कलियुग चलिरहेको छ। अब हामीले कुरा गर्दाखेरि यो विशेष गरेर कलियुग चलिरहेको बेलामा तपाईको पुराण अनुसार 27औं या चतुर्योगी आदि 4 युगका 27 चक्र बितिसकेका छन्। वर्तमान 12 काल 28 चतुर्युगको कीर्ति योग। अब यो समयमा चाहिँ तपाईको कलियुगको आयु कति छ भन्दाखेरि लाखौं वर्षको योग देवताहरू गणना अनुसार कलियुगको आयु 1200 वर्ष आदि र गणना अनुसार 4,32,000 युगको बारेमा भनिन्छ। एउटा युग लाखौं वर्षको हुन्छ भने किनकि सत्ययुग लगभग 17,28,000 वर्ष, त्रेतायुग 12,86,000 वर्ष, द्वापर युग 64,000 वर्ष र कलियुग 4,32,000 वर्ष बताइएको छ। तपाईको द्वापर युगको 8,64,000 वर्ष भने 4 लाख कलियुगको 4,32,000 वर्ष छ। अब यसमा चाहिँ हामीले विशेष गरेर यो बेलामा घट्ने घटनाहरू निकै ठुला ठुला घटनाहरू, ठुला ठुला घटनाहरू घट्नेछन्, जसका कारणले गर्दाखेरि मानिसको जीवनमा अनेक अनेक प्रकारका समस्याहरू, बाधाहरू, अनेक प्रकारका घटनाहरू हामीले सामना गर्नुपर्नेछ भनेर बताइएको छ। राधे राधे। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट कुन ठाउँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म अर्को भिडियो।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।